दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ, यहाँहरूलाई थाहा छ हामी क्रिएटिभ अनलाइन एजुकेसनमा छौँ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। म आजको विषयवस्तु लिएर आउँदैछु। आजको विषयवस्तु कक्षा 9 को पाठ 4 निवेदन भन्ने पाठ रहेको छ। मैले यसमा निवेदनको सस्वर वाचन लिएर आइन, किनकि हजुरहरूले यो पढिसक्नु भएको छ। मैले निवेदनको विषयवस्तुको मात्रै अभ्यास लिएर आएको छु। सरसर्ती अभ्यासतर्फ लागौँ है त। अभ्यासको पहिलो रहेको छ शब्द भण्डार। शब्द भण्डारमा दिएको छ 1 नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द एकतिर अर्थ। अब शब्दमा दिएको छ उद्देश्य, अर्थ, ध्येय अथवा लक्ष्य, ध्येय, घरेलु, घरयासी, अनि सहजीकरण सरल बनाउने काम, कौशल, प्रवीण, सहकार्य सँगसँगै गरिने काम, दुर्व्यवहार खराब वा अनुचित व्यवहार, अनि त्यस्तै गरेर तलब काम गरे बापत मासिक रूपमा पाउने रकम वेतन भनेर यसरी लेख्न सकिने भयो। अनि त्यस्तै 2 नम्बरमा दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस्। अब यहाँ हजुरहरूले आगन्तुक शब्द, संक्षिप्त शब्द अनि सिङ्गो शब्द यहाँहरूले अनुच्छेद पढ्नुहोला। त्यो अनुच्छेद पढेको मैले यहाँ उत्तर मात्रै लेखिदिएको छु। आगन्तुक शब्दमा चाहिँ phone, cyber, Skype, Messenger, television, Facebook, live, mayor. आगन्तुक शब्द भनेको चाहिँ नेपाली र संस्कृत बाहेकका अन्य जुनसुकै भाषाबाट आएका शब्दहरू भए पनि तिनीहरूलाई आगन्तुक शब्द मानिन्छ। सिङ्गो शब्द, अब सिङ्गो शब्दमा चाहिँ नुवागी, शताब्दी, परम्परा यिनीहरू चाहिँ के हुन् भने सिङ्गो शब्द हुन्। संक्षिप्त रूप अथवा संक्षिप्त शब्द भनेको चाहिँ नेप्रप्र रासस कामपा, नेपाल प्रज्ञा प्रतिष्ठान, अनि त्यस्तै काठमाडौँ महानगरपालिका भनेर चाहिँ यसरी भन्न सकिन्छ। 3 नम्बरमा दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस्। यहाँ शब्दहरू दिएको छ शैक्षिक, क्लब, बाल क्लब, अपराध, संरक्षण, आचरण, हक हित, संस्कृति, परिवर्तन। अब यसैको आधारमा एउटा अनुच्छेद। उत्तर, विद्यालयको वातावरण शैक्षिक गुणस्तरले भरिपूर्ण हुनु आवश्यक छ। बाल अधिकारको सम्मान गर्दै उनीहरूको क्षमता विकासमा ध्यान दिनुपर्छ। विद्यालयमा गठन गरिएको बाल क्लबले विद्यार्थीको प्रतिभा उजागर गर्न सहयोग पुर्याएको छ। बालबालिकालाई अपराधबाट जोगाउन परिवार र विद्यालय दुवै जिम्मेवार हुनुपर्छ। विद्यार्थीको आचरण सुधार गर्न सकारात्मक सोच र नैतिक शिक्षा आवश्यक हुन्छ। सबै बालबालिकालाई आफ्नो हक प्रयोग गर्ने अवसर मिल्नुपर्छ। उनीहरूको हितका लागि शिक्षामा बराबरी पहुँच सुनिश्चित गरिनु पर्छ। नेपाली संस्कृति र परम्पराको संरक्षण गर्दै आधुनिकता अँगाल्नु अहिलेको आवश्यकता हो। शिक्षा प्रविधि र सोचमा भएको परिवर्तनले समाजलाई नयाँ दिशा दिन सक्छ। यसरी लेख्न सक्नुहुन्छ है त। अब बोध र अभिव्यक्तितर्फ लागौँ। यसमा 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अब संरक्षण, सृजनात्मक, विसङ्गति, आर्थिक, मार्गदर्शन, न्यूनीकरण, भविष्य, कोष, यसरी यहाँहरूले म सँगसँगै उच्चारण गरिसक्नुभयो। अब 3 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अनुच्छेद दिएको छ, सूचना सम्प्रेषणका लागि लेखिने अनुरोध पत्र निवेदन हो। विषयको प्रकृतिका आधारमा निवेदन लेखनमा विविधता हुन्छ। निवेदनको दायाँतिर सिरानमा मिति लेखिन्छ। त्यसको बायाँतिर संस्था प्रमुख वा संस्थालाई सम्बोधन गरिन्छ। त्यसको ठिक तल ठेगाना लेखिन्छ। त्यसपछि कुन विषयमा निवेदन लेखिएको हो सो विषय उल्लेख गरिन्छ। त्यसको ठिक मुनि निवेदकले निवेदनमा उल्लेख गर्न खोजेको कुरालाई एक वा सोभन्दा बढी अनुच्छेदमा सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिन्छ। निवेदनका विषयवस्तु सकेपछि विशेष अनुरोध वा आग्रह जनाउने वाक्य राखिन्छ। निवेदनको अन्त्यमा दायाँतिर निवेदकको नाम, आवश्यकता अनुसार पद र ठेगाना समेत राखी हस्ताक्षर गरिन्छ। निवेदन यसरी लेखिन्छ। अब प्रश्नहरू हेरौँ है त। निवेदन किन लेखिन्छ? उत्तरमा सूचना सम्प्रेषणको लागि निवेदन लेखिन्छ। ख नम्बरमा निवेदनमा मिति कहाँ लेख्नुपर्छ? उत्तरमा निवेदनमा दायाँतिर सिरानमा मिति लेखिन्छ। ग नम्बरमा निवेदनमा विषय किन लेखिन्छ? उत्तरमा के कुरा जानकारी गराउन वा भन्न खोजिएको हो जान्नको लागि निवेदनमा विषय लेखिन्छ। अब घ नम्बरमा निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर गरिन्छ? उत्तरमा निवेदनमा विषयवस्तु सकेपछि निवेदकको आग्रहको प्रस्तुति गरिन्छ। अब 4 नम्बरमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। निवेदन कसले कसलाई लेखेको हो? यहाँले थाहा पाइसक्नु भएको छ। उत्तरमा निवेदन बाल क्लबका अध्यक्षले नगरपालिकाका अध्यक्षलाई लेखेको हो। ख नम्बरमा बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन्? उत्तरमा बाल क्लबका अध्यक्षले आर्थिक सहयोगको अपेक्षा गरेका छन्। अब ग नम्बरमा किशोर किशोरीले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन्? उत्तरमा जीवन उपयोगी सिप सिकाउन सकियो भने किशोर किशोरीले आफ्ना समस्या समाधान गर्न सक्छन्। अनि घ नम्बरमा साइबरको सदुपयोग कसरी गर्नु पर्छ? उत्तरमा उपयोगी ज्ञान र शिक्षासँग सम्बन्धित कुराहरूको खोजी गरेर साइबरको सदुपयोग गर्नु पर्छ। 5 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँ अनुच्छेद दिएको छ, बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैल्याउने उद्देश्य राखेको छ। उक्त उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघु नाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हक हितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेको यस 49 किसिमको कार्यक्रमका लागि यस ओडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत्प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर एउटा यो निवेदनको अंशलाई यहाँ राखिएको छ अनुच्छेदको रूपमा। अब यसै अनुसार यहाँहरूले प्रश्नको उत्तरहरू लेख्नुपर्ने हुन्छ। प्रश्नहरू कमा विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो? उत्तरमा विद्यालयले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैल्याउनु विद्यालयमा गठित बाल क्लबको उद्देश्य हो। खमा बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो? बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो। अनि ग नम्बरमा बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ? बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाजमा सचेतना फैलाउन खोजेको छ। अब घ नम्बरमा बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ भन्दा उत्तरमा बाल क्लबका लागि बनाइएको अक्षय कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी स्रोत जुटाएको छ। अब 6 नम्बरमा दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार गर्नुहोस्। श्री ड्यास ड्यास कसैको नाम लेख्न सक्नुहुन्छ। शुभकामना। माघी पर्वका उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख, शान्ति, समृद्धि र आरोग्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दया राम थारू एवं परिवार भनेको छ। यस्तै यहाँहरूले पनि अब उत्तरमा चाहिँ अर्को लेख्न सक्नुहुन्छ, श्री ड्यास ड्यास ज्यू, हार्दिक शुभकामना। नयाँ वर्षको उपलक्ष्यमा यहाँ र यहाँको समस्त परिवारमा सुख, शान्ति, समृद्धि र आरोग्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जनक श्रेष्ठ एवं परिवार, इलाम। अब 7 नम्बरमा 9 कक्षाका विद्यार्थीहरूका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ। मिति 2082 जेठ 10 गते। श्री प्रधानाध्यापकज्यू, श्री सिंहदेवी माध्यमिक विद्यालय, फाकफोकथुम 7, इलाम। विषय शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिनु हुन भन्ने बारे, मिलाइदिने बारे। महोदय, हामी कक्षा 9 का विद्यार्थीहरूलाई शैक्षिक भ्रमणको अवसर प्रदान गर्नुहुन अनुरोध गर्दछौँ। शैक्षिक भ्रमणले हामीलाई हाम्रो पाठ्यक्रमसँग सम्बन्धित ज्ञान थप बुझ्न र व्यावहारिक अनुभव प्राप्त गर्न मद्दत पुर्याउँछ। हामीले ऐतिहासिक स्थल, विज्ञान म्युजियम वा अन्य शैक्षिक स्थल भ्रमण गर्ने योजना बनाएका छौँ। यसले हाम्रो ज्ञानको दायरालाई फराकिलो बनाउने छ र अध्ययनप्रति हाम्रा रुचिहरूलाई प्रोत्साहित गर्नेछ। अतः कृपया यस भ्रमणको प्रबन्ध गर्नका लागि अनुमति र आवश्यक व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सादर, कक्षा 9 का विद्यार्थीहरू, श्री सिंहदेवी माध्यमिक विद्यालय वर्ग शिक्षक मार्फत पठाउन सक्नुहुन्छ। 8 नम्बरमा तपाईको समाजमा आइपरेका सामाजिक समस्याबारे छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस्। समाजका सामाजिक समस्या, समाजका समस्याहरू के के छन् भन्ने विषयमा यहाँ अनुच्छेद तयार गरिएको छ। समाजमा अहिले विभिन्न सामाजिक समस्या व्याप्त छन्। बाल हिंसा एक गम्भीर समस्या हो जसले बालबालिकाको मानसिक र शारीरिक विकासलाई नकारात्मक प्रभाव पुर्याउँछ। बालबालिकाले उचित शिक्षा र सुरक्षित वातावरण नपाउँदा उनीहरूको भविष्य प्रभावित हुन्छ। घरेलु हिंसा र महिला हिंसा पनि समाजको ठूलो समस्या बनेको छ। यसले महिलाको अधिकार र सुरक्षामा आघात पुर्याउँछ, जसका कारण महिलाहरूले मानसिक र शारीरिक पीडा भोग्नु पर्दछ। बेरोजगारी पनि अहिलेको युवा वर्गका लागि चिन्ताको विषय बनिरहेको छ। बेरोजगारीका कारण युवा वर्ग अपराध र अन्य नकारात्मक गतिविधिमा संलग्न हुने गरेका छन्। मादक पदार्थ सेवनको दुरुपयोग पनि समाजको लागि एउटा ठूलो सङ्कट बनेको छ, जसले व्यक्तिको जीवन र स्वास्थ्यमा गम्भीर असर पार्छ। यी सबै समस्याहरूको समाधान गर्न समाजको एकता र सरकारको सक्रिय भूमिका आवश्यक छ। कानुन, शिक्षा र जागरुकता अभियानलाई बलियो बनाएर यी समस्याहरूलाई समाधान गर्न सकिन्छ। केवल समाजको संयुक्त प्रयासले मात्र यो समस्याको समाधान सम्भव छ। यहाँ एउटा समस्यालाई मात्रै लेख्नु पनि सक्नुहुन्छ र मैले यहाँ दुई तीनवटा समस्याहरूलाई उजागर गरिदिएको छु। हजुरहरूले कुनै एउटालाई चाहिँ अलिक विस्तृत रूपमा लेख्न सक्नुहुन्छ है त। अब 9 नम्बरमा दिएको निवेदनको नमुना पढी जेहेन्दार छात्रवृत्तिका लागि विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। मिति 2082 जेठ 10 गते। श्री प्रधानाध्यापकज्यू, श्री सिंहदेवी माध्यमिक विद्यालय, फाकफोकथुम 7, इलाम। विषय जेहेन्दार छात्रवृत्ति उपलब्ध गराइदिने बारे। महोदय, म कक्षा 9 को विद्यार्थी आयन श्रेष्ठ यस विद्यालयकामा अध्ययनरत गर्दै आएको छु। मैले विद्यालयको विभिन्न परीक्षा र गतिविधिमा राम्रो प्रदर्शन गरेको छु, तर मेरो पारिवारिक आर्थिक अवस्था कमजोर रहेको कारण मैले पढाइमा केही कठिनाई भोगिरहेको छु। त्यसैले म विद्यालयबाट जेहेन्दार छात्रवृत्ति प्राप्त गर्नको लागि निवेदन गर्दछु। यस छात्रवृत्तिले मेरो पढाइलाई निरन्तरता दिन र भविष्यमा राम्रो नतिजा ल्याउन मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। त्यसैले छात्रवृत्ति उपलब्ध गराइदिएर मलाई पढ्ने वातावरण सिर्जना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँको विद्यार्थी आयन श्रेष्ठ, कक्षा 9, श्री सिंहदेवी माध्यमिक विद्यालय। अब 10 नम्बरमा दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार गर्नुहोस्। श्री सन्देश प्रजापतिज्यू, जनता माध्यमिक विद्यालय। बधाई ज्ञापन। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीहरूको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई बधाई, हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण विद्यार्थी। अब उत्तरमा अर्को यसको उत्तर चाहिँ नमुना थियो भने उत्तर श्री स्वस्तिका लिम्बुज्यू, श्री सिंहदेवी माध्यमिक विद्यालय, फाकफोकथुम गाउँपालिका 6, इलाम। बधाई ज्ञापन। राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
कक्षा 9का सम्पूर्ण विद्यार्थी। 11 नम्बरमा दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली वा समवेदना पत्र तयार गर्नुहोस्। जन्म विक्रम सम्वत 1998 साउन 25, मृत्यु विक्रम सम्वत 1978 भदौ 3 गते। श्रद्धाञ्जली तथा समवेदना। यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं शिक्षाप्रेमी मधुबन वर्माको यही 2078 भदौ 3 गते 80 वर्षको उमेरमा भएको असामयिक निधनबाट विद्यालय परिवार स्तब्ध बनेको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछौँ गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। प्रधानाध्यापक एवं लुम्बिनी माध्यमिक विद्यालय परिवार। अब यसै आधारमा हामी अर्को उत्तर लेख्दैछौँ। जन्म विक्रम सम्वत 2003 साउन 25 गते, मृत्यु विक्रम सम्वत 2082 जेठ 13 गते। श्रद्धाञ्जली तथा समवेदना। यस फाकफोकथुम गाउँ समितिको वर्तमान अध्यक्ष एवं समाजसेवी कान्छाराम सुब्बाको यही मिति 2082 जेठ 13 गते 79 वर्षको उमेरमा भएको असामयिक निधनबाट गाउँ नै स्तब्ध बनेको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। फाकफोकथुम गाउँ विकास समिति परिवार इलाम। अब सुनाइ यहाँहरू लेखेको छैन भने सुनाइ किताबमा छैन, त्यही भएर पनि यो भिडियो बनाएको भन्ने कुरा यहाँले बुझ्नै भएको छ। सुनाइ 4, विद्याधनम सर्वधनम प्रधानम अभिभावक शिक्षक सङ्घ मानसरोवर माध्यमिक विद्यालय हुम्ला उत्कृष्ट प्रधानाध्यापक सम्मान। तपाई श्री मीना अधिकारीले यस मानसरोवर विद्यालयको भौतिक समुन्नति, विद्यार्थी शिक्षक अभिभावक अन्तर्क्रिया, शिक्षकको वृत्ति विकास र विद्यार्थी मैत्री वातावरण सिर्जना गर्नुभएको छ। तपाईबाट हरेक विद्यार्थीमा पठन संस्कृतिको विकासका निम्ति बाल पुस्तकालय, बाल क्लब गठन जस्ता बाल उपयोगी संस्था मार्फत विद्यालयमा स्वस्थ प्राज्ञिक वातावरण सिर्जना हुन पुगेको छ। यस विद्यालयको शिक्षण सिकाइमा समेत आमूल परिवर्तन ल्याउनु भएकाले यहाँलाई उत्कृष्ट प्रधानाध्यापक सम्मानबाट सम्मान गर्न पाउँदा अभिभावक शिक्षक सङ्घ हुम्ला गौरव बोध गर्दछ। धनकुटामा जन्मेर नेपालको कर्णाली प्रदेशको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा आएर यहाँले देखाएको प्राज्ञिक र प्रशासनिक कौशल मुलुकका आम महिलाका लागि समेत अनुकरणीय रहेको छ। यो सङ्घ यहाँको उत्तरोत्तर प्रगति र स्वर्णिम भविष्यको कामना समेत गर्दछ। अतिथि अध्यक्ष सिमीकोट गाउँपालिका हुम्ला, प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी हुम्ला, अध्यक्ष शिक्षक अभिभावक शिक्षक सङ्घ मानसरोवर मावि हुम्ला, मिति 2078 असार 15 गते। यो चाहिँ एउटा सुनाइको एउटा प्रशंसा पत्रको यहाँ दिएको छ। अब सुनाइ र बोलाइ। एकमा सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस्। उत्तरमा हुम्ला शिक्षा परिषदले सम्मान प्रदान गरेको हो, बेठिक। दुईमा सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्, ठिक। विद्यालयको आर्थिक पक्षको उन्नयनमा हरिको उल्लेख्य भूमिका देखिन्छ, बेठिक। उक्त कार्यक्रम 2078 असार 15 गते भएको हो, ठिक। अब 2 नम्बरमा सम्मान पत्रमा के के कुरा समेटिँदा रहेछन् भन्नुहोस्।
उत्तरमा सम्मान पत्रमा सम्मान पाउने व्यक्तिले गरेको काम, सम्बन्धित क्षेत्रमा पुर्याएको योगदान आदि कुराहरू समेटिएको हुन्छ। सम्मान कसले कसलाई, कुन संस्थाले को व्यक्तिलाई गरेको हो त्यो पनि उल्लेख गरिएको हुन्छ। साथै मिति ठेगाना पनि उल्लेख हुन्छ। भाषिक संरचना र वर्णविन्यास। दिएका शब्दको शब्द स्रोत बारे बुझ्नुहोस् अथवा भन्नुहोस् हैन। तत्सम, तद्भव, आगन्तुक। तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै आएको। तद्भव भन्नु बित्तिकै के हो भने अब नेपालीमा आएर बनेको शब्द, आगन्तुक भनेको बाहिरबाट आएको अन्य शब्दबाट संस्कृत र नेपाली बाहेकका शब्द हुन्। मित्र, मित तद्भव भयो, दोस्त आगन्तुक शब्द भयो। क्रम तत्सम भयो भने पालो तद्भव भयो, रोल भनेको आगन्तुक भयो। अभ्यास भन्यो भने तत्सम भयो, बानी भन्यो भने तद्भव भयो, आदत भन्यो भने आगन्तुक भयो। मनुष्य भन्यो भने तत्सम, मान्छे भन्दा तद्भव, आदमी भन्यो भने आगन्तुक। अब 2 नम्बरमा दिएको अनुच्छेद पढी तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस्। आदर्श, जीवन, भीम र प्रतीक्षा करिब आधा घण्टा हिँडेर अखबार किन्न पसल गए। त्यहाँ मानिसको भिड थियो। उनीहरूले अखबारमा प्रकाशित समाचारको शीर्षक मात्र हेर्दै गए। उनीहरूले नयाँ वर्षको अवसरमा इन्टरनेट जोड्न छुट दिएको सूचना ध्यान दिएर पढे। उनीहरूले घर फर्कँदा डेरीमा पसेर दुध, दही र पनिर किनेर ल्याए। अब उत्तर यहाँ शब्दहरू छान्नुपर्नेछ। तत्सम, तद्भव, आगन्तुक। आदर्श तत्सम, आधा तद्भव, अखबार आगन्तुक। अनि जीवन तत्सम, नयाँ तद्भव, पसल आगन्तुक। भीम तत्सम, घर तद्भव, इन्टरनेट आगन्तुक। प्रतीक्षा तत्सम, मानिस तद्भव। घण्टा तत्सम, दुध तद्भव। शीर्षक तत्सम, दही तद्भव। डेरी पनि तत्सम। अब 3 मा पाठमा प्रयोग भएका दुई दुईवटा तत्सम र तद्भव आगन्तुक शब्द टिप्नुहोस् भनेको छ। उत्तरमा तत्सम, तद्भव, आगन्तुक यो पाठबाट हिंसा तत्सम, घरेलु तद्भव, नम्बर आगन्तुक। अक्षय कोष तत्सम, घरेलु गाउँ चाहिँ तद्भव, क्लब चाहिँ आगन्तुक। अब त्यस्तै 4 नम्बरमा दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस्। आकृतिले प्रकृतिका विषयमा एउटा सुन्दर कविता रचना गरिन्। उनले त्यो कृति पढेर जय, विजय र सञ्जयलाई सुनाए। उनले आफ्नो देश छोडेर विदेश गएका दाजुलाई पनि आफ्नो कृतिको महत्त्वबारे सुनाइन्। उनलाई दाजुले तिमीमा राम्रो बानी बन्ने, राम्रो कवि बन्ने सम्भावना छ भने दाजुले बहिनीलाई कविताका सिद्धान्तमा लेखेका सिद्धान्तका कुरा र अरू कविले प्रयोग गरेको प्रयोगात्मक कुरा पनि हेर्दै गर्नु सुझाए। उनको कविताका बारेमा विद्यालयका रवि गुरु, रविन्द्र गुरु, कवि गुरु, कविन्द्र गुरु, रक्षा गुरुमा, सुरक्षा गुरुमाले पनि निकै चर्चा परिचर्चा गरेको कुरा थाहा पाइन्। मूल शब्द सुन्दर, जय, देश, दाजु, कवि, बहिनी, रवि, हैन, गुरु, रवि, चर्चा आदि। अब मूल शब्द भन्नु बित्तिकै के छ भने त्यसलाई फुटाएर सानो बनाउन सकिँदैन भने तिनीहरू मूल शब्द हुन्छन्। आधार शब्दहरू यिनीहरू के हुन्छ भने मूल शब्द हुन्। अनि व्युत्पन्न शब्द यिनीहरू प्रत्यय र सर्ग जोडेर पनि व्युत्पन्न सन्धि भएर व्युत्पन्न शब्द बन्छन्। आकृति, प्रकृति, विजय, सञ्जय, विदेश, प्रकृतो अनि सम्भावना, कविता आदि। अनि सैद्धान्तिक, रविन्द्र, कवीन्द्र, सुरक्षा, गुरुमा आदि यिनीहरू के हुन् भने व्युत्पन्न शब्द हुन्।
अब 5 नम्बर, पाठको आज हरेक टोल टोल पुर्याउन सक्छन् भन्ने अनुच्छेदमा प्रयोग भएका 5वटा व्युत्पन्न शब्द टिप्नुहोस्। अब उत्तरमा चाहिँ सचेतना, सञ्चालन, अत्यावश्यक, सामाजिक, लैङ्गिक। 6 नम्बरमा आफ्नो पढाइको बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा भएका मूल शब्द र व्युत्पन्न शब्द रेखाङ्कन गर्नुहोस्। म आफ्नो पढाइमा निकै ध्यान दिन्छु। म विद्यालय जान्छु र शिक्षकसँग ज्ञान प्राप्त गर्छु। मेरो अध्ययन राम्रो चलिरहेको छ र म शिक्षकको सुझाव अनुसार पढाइमा अग्रसर भएको छु। मेरो सपना एक दिन ठुलो व्यक्तित्व बन्ने हो। मूल शब्द ज्ञान, सुझाव, सपना, दिन लगायतका शब्द छन् भने व्युत्पन्नमा पढाइ, शिक्षक, व्यक्तित्व, विद्यालय यिनीहरू व्युत्पन्न शब्दहरू हुन्। दिएको अनुच्छेदमा सुरु, बीच र अन्त्यमा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। पूर्णमाया लिम्बूले आफ्नी साथी विभूतिका लागि स्वेटर तयार पारेकी थिइन्। उनकी माइजूले हेरौँ हेरौँ लाग्यो भन्दै उक्त स्वेटर आफूलाई दिनु भन्ने आग्रह गर्नुभयो। स्वेटर बुन्नु पूर्व नै फुपू र भाउजूले पनि त्यस्तै माग गरेकाले कसो गर्ने होला भनी सोच्न थालिन्। उत्तर, सुरुमा दीर्घ उकार प्रयोग भएको शब्द पूर्णमाया, बीचमा दीर्घ उकार भएको विभूति बन्नु पूर्व, अन्तिममा दीर्घ उकार प्रयोग भएको शब्द लिम्बू, माइजू, हेरौँ हेरौँ, आफू, दिनु, फुपू, भाउजू। यसरी लेख्न सकिहाल्नुहुन्छ। अब 8 नम्बरमा साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ उकार लागेको शब्द पाँच पाँचवटा शब्द लेख्नु भनेको छ। सुरुमा दीर्घ उकार लागेको शब्द सूचना, मूल्य, जुन, फुल, मूल। अनि बीचमा दीर्घ उकार लागेको शब्द अमूल्य, त्रिशूल, समूह, अपूर्ण, आयमूलक। अन्तिममा दीर्घ उकार लागेको शब्द फुपू, दिजु, आफू, अरू, माइजू। यसरी लेख्न सक्नुहुन्छ। अब सिर्जना र परियोजना कार्य। एकमा पढाइमा सहरमा एक नम्बरमा सहरमा पढाइ सकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमा हुँदै गरेको विकासका बारेमा जिज्ञासा राखी चिठी लेख्नुहोस्। मिति 2082 जेठ 13 गते। फाकफुक थुम 6 इलाम। आदरणीय दाजु, सादर नमस्कार अथवा सेवा ढोक पनि भन्न सकिने भयो। तपाईँ सहरमा पढाइ सकेर गाउँ फर्केर समाजसेवामा लाग्नु भएको खबर सुनेर अत्यन्त खुसी लाग्यो। तपाईँको नेतृत्वमा अहिले गाउँमा विभिन्न विकासका कामहरू भइरहेको देखिन्छ। बाटो मर्मत, खानेपानीको धारा, विद्यालयको शौचालय सुधार र सरसफाइ जस्ता कामले गाउँको रूप नै फेरिँदैछ। म जान्न चाहन्छु, तपाईँले यस्ता कामहरू कसरी सुरु गर्नुभयो? कुन कुन निकाय वा व्यक्तिहरूको सहयोग पाउनुभयो? गाउँलेहरूको साथ कतिको पाइरहनु भएको छ? यी सबै विषयमा तपाईँको अनुभव जान्न पाउँदा मलाई पनि धेरै सिक्न पाइने थियो। मैले पनि धेरै सिक्ने थिएँ भन्न खोजेको। हामी जस्ता विद्यार्थीलाई पनि समाज सेवामा लाग्ने प्रेरणा तपाईँबाट मिलेको छ। तपाईँले फुर्सद पाउनु भएमा आफ्नो अनुभवहरू चिठी मार्फत पठाइदिनुहोला। तपाईँको उत्तरोत्तर प्रगति र स्वास्थ्यको कामना गर्दै अहिलेलाई बिदा। तपाईँको भाइ कपिल श्रेष्ठ। बिदा पाउँ। अझ लामो तरिकाले पनि लेख्न सक्नुहुन्छ, यही तरिकाले यसरी लेख्दा पनि भइहाल्छ। मैले सर्टकटमा छोटो मात्रै लेखिदिएको है त। र अहिलेसम्म सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यहाँहरूले यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी नजिकको बेल बटन पनि थिचिदिनु होला, ताकि तपाईहरूलाई मैले लगाएको भिडियो तपाईहरू समक्ष आउनेछ। र फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।